सेवारो, ओत तागेरा निङाफुमाङे फुक्सोगेन आसेवारो। हामी नेपालीहरूको घर आँगनमा राष्ट्रिय जनगणनाका गणकहरू अहिले आइसक्नु भएको छ, उभिराख्नु भएको छ। उहाँहरूले हामीलाई तपाईँको धर्म के हो भन्दाखेरि धर्मको महलमा हाम्रो विशिष्ट पहिचान बोकेको किराँत धर्म हो भनेर लेखाइदिउँ। त्यसरी नै भाषाको महलमा आफ्नो मातृभाषा लेखाइदिउँ, त्यसरी नै आफ्नो संस्कृतिको विषयमा लेखाइदिउँ र आफ्नो विशिष्ट पहिचानहरू खुल्ने जे जे छ त्यो कुरा हाम्रो आँगनमा आएर हामीलाई सोध्ने हाम्रो गणकहरूलाई हामी स्पष्टसँगले भनौँ र त्यो कुरा लेखौँ भन्ने म निवेदन गर्दै, आज नेपालमा मात्रै नभएर संसारको विभिन्न मुलुकहरूमा संसारभरि नै राष्ट्रिय जनगणना भइराखेको हुन लागेको छ। यो राष्ट्रिय जनगणनामा हरेक मुलुकमा रहेका किराँत धर्मावलम्बीहरूले आफ्नो धर्मको महलमा यो विशिष्ट पहिचान बोकेको किराँत धर्म लेखौँ र लेखाउँ भन्ने म निवेदन गर्दछु। त्यसको साथै नेपालमा हामीले हाम्रो किराँत धर्मावलम्बीहरूले धर्मको महलमा किराँत धर्म लेखायौँ भने के हुन्छ त भन्दा हामी नेपालीहरू जति छौँ हाम्रो राष्ट्रिय जनगणनामा आउने गणकहरूलाई धर्मको महलमा किराँत धर्म, भाषाको महलमा आफ्नो मातृभाषा लेखायौँ भने, जातिको महलमा आफ्नो जाति लेखायौँ भने मुलुकको तथ्याङ्कमा राष्ट्रिय योजना आयोगले योजना बनाउँदाखेरि यो जनगणनाकै आधारमा राष्ट्रको योजना परियोजनाहरू निर्माण गर्ने र राष्ट्रको बजेटहरू विनियोजन गर्ने भएकोले गर्दा यो काममा राज्यलाई ठुलो सहयोग पुग्ने हुन्छ। त्यसकारण हामीले हाम्रो यथार्थ पहिचान खुल्ने धर्म, भाषा, लिपि र अन्य जाति समेतलाई स्पष्ट खुलाएर लेखिदिनु म निवेदन गर्दछु। र यसो गर्दा के हुन्छ त भन्दा किराँत धर्म भनेको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले उद्घोष गर्नुभएको विश्वशान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षा हुने भएको हुँदा यो शब्द, यो वाक्यांश संसारको सबै मुलुकहरूले आफ्नो मूल कानुन बनाउँदाखेरि आफ्नो प्रस्तावनामा यो भाषा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ, हाम्रो प्रस्तावको साथ हामीले यो राष्ट्रिय जनगणनामा किराँत धर्म लेखौँ र लेखाउँ भन्ने म निवेदन गर्दछु। नोगेन आसेवारो।